जो पोलिटिकल पार्टीले हामी जेनजीको माग, हाम्रो मागको समर्थन गर्छ, त्यो चुनावभन्दा पहिला गर्नु पर्यो त्यो पोलिटिकल पार्टीले। त्यो पोलिटिकल पार्टी यो जेनजीहरूको हामी चुनाव जित्ने बित्तिकै यो मागहरू पुरा गर्छौँ, त्यस्तो पोलिटिकल पार्टीलाई हामी समर्थन पनि गर्छौँ र त्यो कुरा हो। र पोलिटिकल यो चेन्ज भएन भन्ने भन्दा पनि मतलब अब पनि नेपाली जनताले जागेन भने कहिले जाग्ने हो के? यत्रो लडाइँ लड्यो हामीले, यो आन्दोलन भर्खर भएको, यत्रोजनाको साथ भएको, अब त चाहिँ चेन्जको होप गरौँ। र सायद लाग्छ मलाई चुनावपछि पार्लियामेन्टमा बसेर त्यो मान्छेहरूले पनि यो मागहरू पुरा गर्नु पर्यो कि, नत्र फेरि कति लड्ने। जेनजीको समर्थन पार्टीले चुनाव जितेन भने मलाई लाग्छ अभियसली त्यो पुरानो पार्टीले हाम्रो मागहरू पुरा गर्दैन, किनभने उहाँहरूको माग पुरा गर्नु भनेको उहाँहरू जेल जानु हो के। किनभने हाम्रो माग भनेको करप्सनमाथि इन्भेस्टिगेट गर्ने हो, किनभने उहाँहरू इन्भेस्टिगेट गर्नु हुँदैन त्यो करप्सन। उहाँहरू त्यही तरिकाले अदालत चलाउँछ, त्यही तरिकाले मालपोत चलाउँछ, त्यही तरिकाले पुलिस प्रशासन चलाउँछ, त्यही तरिकाले एउटा जुन स्ट्रक्चर वाइज ब्युरोक्रेसी चलिरहेछ त्यही चल्छ। आफू र आफ्नो मान्छेको नारा जुन चलिरहेछ अहिले यो पुरानो पार्टीहरूमा त्यही चल्छ होला। र चुनाव जितेन भने धेरै ठुलो समस्या आउँछ होला देशमा लाग्छ कि के थाहा कि सिभिल वारमा जान्छ कि देश। भनौँ न हामीप्रतिको जुन आक्रोश छ उसको, जो बिना कामको आक्रोश छ, त्यो नहुनुपर्ने आक्रोश के कि यो गरिदियो त्यो गरिदियो, जबकि उहाँको आफ्नै गल्ती हो सरकार सत्ता परिवर्तनमा, हाम्रो केही गल्ती होइन त्योमा। हामी 15 दिनदेखि चिच्याइरहेको थियौँ कि हामी यो माग गर्न चाहिरहेको छौँ, हामीसँग सम्झौता गर्नुहोस्, हामीसँग कुरा गर्नुहोस्, हामीहरू कुरै नसुन्ने, हट्टीपन देखाउने त्यति बेला। अनि अहिले जब चुनाव के भन्छ यो आन्दोलनपछि सत्ता परिवर्तन भइहाल्यो, अनि उनीहरूले सोचिरहेको छ कि अरे यस्तो त्यो थोरै हुन्छ। उहाँहरूले कुरा हाम्रो सुन्नुपर्ने थियो पहिला। यदि अब चुनाव जितेर पनि उहाँहरू आउनुभयो अब फेरि सुन्नु हुँदैन, फेरि के हुन्छ के, त्यहाँ छ क्वेसन मार्क। यो आन्दोलन कसैको षड्यन्त्र होइन, यो नेपालीले बोलेको आवाज थियो। त्यो उसको देशमा भ्रष्टाचार भइरहेको थियो, त्यसको खिलाफको आन्दोलन थियो यो। यो जेनजीले त्यो पनि सोचेको थिएन कि यो सरकार परिवर्तन हुन्छ। त्यो सरकार परिवर्तन त्यति बेलाको सरकारले नै गर्यो आफैले के। त्यो गोली चलाएर मान्छे मारेर 24को घटना जुन भयो त्यो गभर्मेन्टले त्यति बेला गभर्मेन्टले मान्छेलाई बाटोमा उतारेको हो र त्यो जम्मै मान्छे त्यही पोलिटिकल पार्टीलाई भोट दिएर आएको मान्छेहरू थियो के। यो नयाँ मान्छे कुनै एलियन थिएन र कुनै प्लानेटबाट टप्किहालेको थिएन नेपालमा, त्यही मान्छेहरू थियो जसले लास्ट इलेक्सनमा यही पोलिटिकल पार्टीहरूलाई भोट गरेको थियो। बयान पनि सायद भइरहेछ, दुईजना डिआइजी साहबको आइजी साहबहरूको पनि बयान भएको छ र पोलिटिकल पार्टीको मान्छेहरू जुन त्यति बेला पावना हुनुहुन्थ्यो उहाँहरूको पनि बयान कतिचोटि पठाउनु भएको छ, उहाँहरू मानिराख्नु भएको छैन र लागिरहेको छ गभर्मेन्टले फोर्सफुली नै उहाँहरूसँग बयान लिनुपर्छ भन्ने कुरा म आशा छु र सायद हुन्छ। अब कारबाही भएन भने चुनाव हुँदैन नि। यो गभर्मेन्टको काम हो शान्तिपूर्ण चुनाव गराउने नि। यदि त्यो मान्छेहरू बयान दिएन र त्यो मान्छेहरू कारबाहीमा गएन भने के हुन्छ? अहिले हाम्रो 700-800 जना मान्छे समातिसकेछ जेनजीको, जो कि नर्मल केही कसुर छैन उसको, एउटा भिडियोमा देखिरहेछ मान्छेलाई समातिरहेको छ। हामीहरू चाहिँ समातिराख्ने अनि त्यो जुन मान्छे घटना गर्ने मार्ने मान्छे चाहिँ खुलेआम घुमिरहेको हुन्छन्, त्यस्तो कहाँ हुन्छ? उहाँहरू त जानै पर्यो भित्र, नगई हुँदैन सायद चुनाव। हो यो गभर्मेन्ट पुरै चुनावको प्रति पोजिटिभ छ, हामीहरू भित्र पनि गएर बुझेका छौँ चुनाव चाहिँ गराउने पक्षमै हुनुहुन्छ, हुन्छ चुनाव होइन, पोजिटिभ सोच्छ चुनाव हुन्छ नै, चुनाव नभई कहाँ हुन्छ चुनाव, चुनाव त हुनैपर्छ। र मलाई लाग्छ यो गभर्मेन्टको काम चुनाव गराउने नै हो, म्यान्डेट पनि हो र उहाँले पनि यो विश्वस्त भएर जुन मान्छेको बयान लिनुपर्छ, जुन मान्छेलाई कारवाही गर्नुपर्छ त्यो चुनावभन्दा पहिला नै गरिसक्नुपर्ने हुन्छ। चुनावबाट अपेक्षा सबभन्दा ठुलो कुरो यो पोलिटिकल अपोइन्टमेन्टहरू संविधानको थ्रु अख्तियार इन्डिपेन्डेन्ट बडी बनोस्, पुलिस प्रशासन इन्डिपेन्डेन्ट बडी बनोस्, सुप्रिम कोर्ट इन्डिपेन्डेन्ट बडी बनोस्, डिस्ट्रिक्ट कोर्ट पनि जुन जति कोर्ट छ हाई कोर्ट सबै इन्डिपेन्डेन्ट बडी बनोस्। मेरो ठुलो अपेक्षा चाहिँ त्यो छ। एउटा देशमा जब क्रिएसन कसरी हुन्छ त्यो अब हामीले दिमाग लाउनु पर्ने हो, किनभने अब यो जुन यो वर्ल्डको जुन अहिले एआईले जुन जब रिप्लेस गरिरहेछ या मेसिनरीले जुन जब रिप्लेस गरिरहेछ, हाम्रो देश भनेको एउटा रेमिट्यान्समा कति 20% भन्दा बढी कन्ट्रिब्युसन जिडिपीमा हाम्रो रेमिट्यान्सको छ। त्यो मान्छेहरू यदि आइदियो भने यो देशमा के हुन्छ कि त्यति बेला कहाँबाट जब दिन सक्छौँ हामीले? त्यो गभर्मेन्टनिर त कुनै आइडिया छैन, त्यो प्लान छैन। त्यो जम्मै प्लान आइडिया यो आउने गभर्मेन्टले देशमा कसरी जब क्रिएसन, सबभन्दा ठुलो कुरा हाम्रो जब क्रिएसन हो क्या, त्यो जब क्रिएसन कसरी हुन्छ त्योमा दिमाग लाउनु पर्ने कुरा हो। जेनजीहरू एक चुनावसम्म सायद भइहाल्छ र हामीहरूले जुन जेनजीहरूले जुन सोचिरहेछ कि बालेनजी, रविजी र कुलमानजी एक ठाउँमा आएर म्यान्डेट ल्याउन सकिन्छ, जुन धेरैजनाले भन्दा पनि मतलब पत्रकारहरूले पनि कुरा भनिरहेछ, हामी पनि भनिरहेछौँ र मान्छेलाई लागि पनि रहेछ, नेपाली जनताको पनि उहाँ सबैजनाको एउटा उहाँ सबै लास्ट अप्सन जस्तो बालेनजीलाई, कुमारजीलाई, रविजीलाई देखिरहेछ सबैजनाले र हामी पनि त्यही होपफुल उहाँहरूलाई देखिरहेको छौँ। त्यो सबैजना एक ठाउँमा आउनुभयो भने हामी सायद चुनाव जित्छौँ र हाम्रो सायद मागहरू पनि पुरा हुन्छ र देशमा एउटा प्रगतिको मतलब सुरुवात हुन्छ लागिरहेछ मलाई। भयो। यस्तो छ, अब मान्छे जनताले यो कुरा पनि बुझ्नुपर्ने हो। योपालिको जुन चुनाव हुन्छ नि त्यो धेरै निर्णायक चुनाव हो देशको लागि के, किनभने यो अब यत्रो ठुलो परिवर्तन भइसक्यो देशमा होइन। यति परिवर्तन जब तपाईँ हेर्नु न कति लास्टदेखि हामी लड्दै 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 62मा आएर लड्यो कि हामी लाग्यो कि यो लडाइँ भनेको अन्तिम लडाइँ हो, अब चाहिँ लड्नु पर्दैन, अनि संविधान बन्यो कि फेरि हामी लड्नु पऱ्यो कि यो चुनावपछि फेरि हामी लड्छौँ भने कतिचोटि लडी बस्ने के, यो जनताले सोच्नै पर्ने कुराहरू हो। योपालि जुन चुनाव जति बेला दिन्छ नि उहाँहरू यो सोचेर चुनाव भोट दिनु पर्यो कि कसको लागि भोट दिइरहेको छु, किन लागि भोट दिइरहेको छु, कसको लागि भोट दिइरहेको छु, किन यो भोट भएको छ त्यो पनि सोच्नु पर्यो के। 84को चुनाव 82मा किन भयो, जनताले सोच्नुपर्ने कुरा हो, किन भयो के। चुनाव सार्नुको लागि त पक्कै आन्दोलन भएको थिएन, बदलावको लागि चेन्जको लागि आन्दोलन भएको थियो। चुनाव लड्ने, खालि गाली मात्रै गर्ने नेतालाई स्टेटस लेखेर गाली मात्रै गर्ने, युथले बडा समस्या छ। युथले मात्रै भन्छ कि 70 वर्षको प्रधानमन्त्री भन्यो, 50 वर्षको प्रधानमन्त्री भन्यो। अरे बाबा तपाईँ पनि पोलिटिक्समा आउनु पर्यो, बन्नु पर्यो केही नेता, तपाईँ लड्नु पर्यो चुनाव। हामी एक्चुअली यो कुरा हामी यो पनि क्लियर गर्नु पर्यो कि हामी पुरानो पार्टीको कसैको खिलाफ थिएन कि पोलिटिकल पार्टी थोरै खराब हुन्छ, त्यहाँ त बस्ने व्यक्ति खराब हुन्छ के। र नयाँ फोर्स नयाँ फ्रन्ट बन्नु पर्यो नेपालमा, जसले यसको सोच पनि पोजिटिभ होस् र युवा शक्ति त्योमा बढी होस्, त्यस्तो पोलिटिकल पार्टीमा जाने सोचमा छु म।